नमस्ते।
नमस्ते, हेलो एभ्रिवान।
पिरियडका कुराको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि।
अनि म हुँ प्रियङ्का। सधैँ हाम्रो आवाज मात्रै सुनिरहनु भएको, आज भने तपाईँहरूले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ आफ्नो स्क्रिनमा, किनकि
आज चाहिँ पिरियडका कुरा पडकास्टले एक वर्ष पुरा गरेको छ, अर्थात् हाम्रो फर्स्ट एनिभर्सरी।
र अहिलेसम्म हामीलाई चाहिँ हामी खासमा आज सबैजनालाई thank you भन्न चाहिँ प्रत्यक्ष रूपमा आएको हो होइन। एक वर्षसम्म तपाईँहरूले हाम्रो पडकास्ट सुनेर आफ्नो कुराहरू राखेर आफ्नो सल्लाह सुझाव दिएर जुन सहयोग गर्नुभएको छ त्यसको लागि हामी दुवैजना एकदमै आभारी छौँ।
हाम्रो सबै साथीहरू, हाम्रो शुभचिन्तकहरू जो जसले चाहिँ हामीलाई यहाँसम्म लिएर आउनुभयो यो एक वर्षको यात्रामा, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
अब पिरियडका कुरा त्यस कारणले पनि हामी युट्युबमा पनि आएका छौँ होइन, त्यसैले हामीलाई के गर्नुपर्छ भन्छ नि,
के सब्सक्राइब।
सब्सक्राइब गर्नुहोस् होइन, यहाँनिर क्लिक गरेर अनि त्यस पछाडि बेल आइकनमा पनि एकचोटि क्लिक गर्नुभयो भने चाहिँ हामीलाई घरिघरि सुन्न र हेर्न सक्नुहुनेछ।
र धेरैजनालाई चाहिँ यो आज मात्रै यदि यहाँहरूले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने एकदमै जिज्ञासा होला, यो पिरियडका कुरा भनेर के रहेछ, यो नाम कसरी आयो भनेर हामीलाई अरू बेला पनि धेरैजनाले सोध्नुहुन्छ कि किन तिमीहरूले पिरियडका कुरा नै स्टार्ट गरेको त भनेर। त्यही भएर यसो एक वर्षलाई फर्केर हेर्दा हामीले किन सुरु गर्यौँ त?
हामीले पिरियडका कुरा सुरु गर्नुको मुख्य कारण चाहिँ के हो भने सबैभन्दा धेरै विभेद हामी दुईले आफ्नो जीवनमा कहाँ भोग्यौँ त भन्दाखेरि धेरै ठाउँहरूमा त भोगेकै छौँ होइन। हाम्रो लैङ्गिक विभेद हामीले त सामना गरेका छौँ, तर यो लैङ्गिक विभेदभित्र पर्ने महिनावारी हुँदाखेरि जुन किसिमको पहिलोपटक महिनावारी हुँदाखेरिदेखि लिएर अहिले 15-16 वर्षसम्म आइपुग्दाखेरि पनि होइन, जुन किसिमको अन्धविश्वास होइन, कुरीतिभित्र हामी छौँ, जुन किसिमको विभेद छौँ, विभेदको सामना गरेका छौँ, त्यसको कुरा चाहिँ यहाँ ल्याउनुपर्छ।
अन्धविश्वास छ।
किनभने हामी मात्र होइनौँ यो विभेद भोग्ने, तपाईँहरू पनि हुनुहुन्छ। त्यस कारणले
त्यसैले पनि हामीले जे विभेद भोग्यो त्यो चाहिँ हाम्रो बहिनीहरू भनौँ न, सानो सानो बहिनीहरू, किशोरीहरूले चाहिँ भोग्नु नपरोस् भन्ने चाहन्छौँ।
किशोरीहरू
त्यही भएर पनि हामीले यो पडकास्ट सुरु गऱ्यौँ, ताकि महिनावारीलाई चाहिँ सामान्यीकरण गरौँ, यो बारेमा खुलेर कुरा गरौँ भनेर चाहिँ हामीले यसै विषय छान्यौँ र गत वर्षबाट सुरु गऱ्यौँ। आज त यहाँहरूले हामीलाई अडियोमा, भिडियोमा दुवैमा हेर्दै सुन्दै हुनुहुन्छ, तर योदेखि बाहेक चाहिँ अरू बेला हामीलाई कहाँ सुन्न सकिन्छ त प्रियङ्का?
आज युट्युब बाहेक तपाईँले हामीलाई सुन्न चाहने हाम्रो प्लेटफर्महरू यहाँनिर अगाडि दिएको छ। यो प्लेटफर्ममा गएर चाहिँ हाम्रो अन्य एपिसोडहरू पनि सुन्न सक्नुहुन्छ, ताकि पिरियडका कुरामा हामी के के गफ गर्छौँ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनेछ। पिरियडका कुरा सुरु भएको एक वर्ष भयो। यो एक वर्षमा हामीले के के गऱ्यौँ त हाम्रो अडियन्सलाई हामीले सुनाउनु पर्छ है, होइन?
हेरौँ न एकचोटि बरु हामी।
यदि तपाईँले हाम्रो अडियो प्लेटफर्ममा जानुभयो भने तपाईँले हामीलाई हाम्रो अहिलेसम्मको कतिवटा एपिसोड, यो आजसम्मको एपिसोड गरेर 28 एपिसोड भएछ हौ, कस्तो खुसी लाग्ने है हामीले।
वाउ, Not bad.
त्यही भनेको जस्ट एटलिस्ट कन्सिस्टेन्सी चाहिँ मेन्टेन गरेर रहेछौँ, that's good thing.
So हामीले सुरु गर्दाखेरि चाहिँ हामीले हाम्रै महिनावारीको कथाबाट सुरु गरेका थियौँ, उसको मेरो है। The first time when I got my period भन्ने त्यो एपिसोडको टाइटल थियो। त्यहाँ चाहिँ हामीले के कस्तो विभेद भोगेका थियौँ आजभन्दा धेरै वर्ष अगाडि होइन, करिब 15 वर्ष अगाडि चाहिँ हामीले चाहिँ अन्धविश्वासका कारण, ऊ मेरो बहिनी हो
मभन्दा तपाईँ अगाडि, उहाँ मेरो दिदी हो, तर म दिदी जस्तो देख्छु।
होइन, प्लिज। सो हामीले चाहिँ कस्तो अन्धविश्वास थियो त्यति बेला महिनावारीसँग रिलेटेड, अनि हामीले के कस्तो भोग्यौँ, दुःख पीडा डर है, धेरै कुराहरू थियो, त्यसको विषयमा कुरा गऱ्यौँ।
दुःखको कुरा के हो भने हामीले जुन 15-16 वर्ष अगाडिदेखि जुन कुरीति, जुन अन्धविश्वास र जुन विभेद भोगेका छौँ महिनावारी हुँदाखेरि, अहिलेसम्म आइपुग्दाखेरि अहिले हामीले कति किशोरीहरूको कुरा सुन्यौँ नि होइन, उहाँहरूले पनि त्यही अनुभव भोगिरहनु भएको छ भन्दाखेरि चाहिँ निकै नै नमजा लागेको छ हामीलाई होइन। त्यस कारणले पनि हामीले यो पडकास्ट चाहिँ हाम्रो मात्र आवाज समेट्ने एउटा प्लेटफर्म होइन कि तपाईँको पनि आवाज समेट्ने प्लेटफर्म बनाएका छौँ।
त्यसै गरी हामीले अर्को एपिसोड पिरियड्स ड्युरिङ पेन्डेमिक भनेर गरेका थियौँ, किनभने जब हामीले सुरु गऱ्यौँ त्यति बेला महामारीमै थियौँ र महामारीको बेला चाहिँ जो फ्रन्ट लाइनर्सहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ दिन रात नभनिकन एकदमै खटेर हामीहरूलाई बचाउनको लागि लागि पर्नु भएको थियो। विशेषतः जो महिनावारी हुनुहुन्थ्यो उहाँहरू त पिपी लगाएर है घन्टौँसम्म चाहिँ अब प्याड पनि चेन्ज गर्न नपाइकन काम गर्नुभएको थियो।
है कति घन्टासम्म
सो उहाँहरूको चाहिँ स्टोरी हामीले लिएर आएको थियौँ है।
आफ्नो भन्दा पनि हाम्रो ज्यान जोगाएर जसरी काम गरेर अहोरात्र खटिनु भएको सबै स्वास्थ्यकर्मीहरूप्रति चाहिँ पिरियडका कुराको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै हामीले भर्खरका किशोरीहरू होइन, जो चाहिँ महिनावारी सम्बन्धी यति धेरै विभेद भोगिरहनु भएको छ, त्यसलाई च्यालेन्ज गर्दै त्यसको विरुद्धमा लागिरहनु भएका किशोरीहरूको कथादेखि हामीले हाम्रो आमासँग हजुरआमासँग पनि गफ गऱ्यौँ होइन। यहाँसम्म आइपुग्दाखेरि पुरानो जेनेरेसनले यो जुन नयाँ पिँढीको यो परिवर्तन छ यसलाई कसरी चाहिँ आत्मसात गरिराख्नु भएको छ, स्वीकारिराख्नु भएको छ भन्ने कुरा पनि हामीले आमासँग गफ गरेर पनि धेरै कुराहरू थाहा पाएका छौँ।
आत्मसात। हामीले तिनटै जेनेरेसनको एक्चुअली स्टोरीहरू लिएर आएका छौँ कि हजुरआमा, त्यसपछि हाम्रो मम्मीहरूको एज, त्यसपछि हाम्रो एज है, अझ हामीभन्दा यङ बहिनीहरूको एज है। अब जस्तै अछाम भन्ने बित्तिकै हामी छाउपडी सम्झिन्छौँ, तर त्यहाँ पनि धेरै यङ बहिनीहरू छन्, किशोरीहरू छन्, जस्तै हाम्रो बहिनी मनिषा नाथ है, जसले चाहिँ
मनिषा नाथ होइन, जसले चाहिँ मेन्स्ट्रुअल कप त्यहाँको महिला दिदीबहिनीहरूलाई चाहिँ मेन्स्ट्रुअल कप सिकाउनु के भन्छ लगाउन सिकाउनुहुन्छ, त्यसलाई प्रयोग गर्न सिकाउनुहुन्छ।
त्यसै हामीले नवलपुरको यङ बहिनीहरूसँग पनि कुरा गरेका थियौँ, जसले चाहिँ आफ्नै फ्यामिलीलाई च्यालेन्ज गरेर चाहिँ यो विरुद्ध जति पनि विभेद छ नि, कुरीति, त्यसको विरुद्ध लडिरहनु भएको छ। त्यस्तै कास्कीको अर्को बहिनी हुनुहुन्थ्यो बिनु, जसले चाहिँ अब घरमै बनाएको यो रियुजेबल प्याड चाहिँ अरूहरूलाई चाहिँ कसरी बनाउने भनेर धेरैजनालाई चाहिँ सिकाइरहनु भएको छ।
बिनु श्रेष्ठ जसले
यसरी चाहिँ यो हाम्रो एकदम डाइभर्स छ है।
है धेरै कस्तो खुसी लाग्ने कुरा चाहिँ धेरैजनाहरू महिनावारीको जति पनि विभेद छ त्यसको विरुद्धमा गएर होइन, यो महिनावारीको स्वास्थ्य के होइन त्यसमा चाहिँ ध्यान दिइरहनु भएको छ, स्वच्छतालाई चाहिँ ध्यान दिइरहनु भएको छ, ती कुराहरू गरिरहनु भएको छ। तर दुःख फेरि कहाँनिर लाग्छ भने नि, हामी पहिला महिनावारी हुँदाखेरि जुन जुन किसिमको समस्या भएका थियौँ नि होइन, जुन किसिमको त्यो कुरीतिको साथ हामीलाई अब घरमा बस्न नदिएको, अन्त लगिएको होइन, त्यो थियो। अझै पनि धेरै किशोरीहरूले त्यही भोग्नुहुन्छ क्या।
यो चाहिँ अब समयकै कुरा हो है, बिस्तारै चेन्ज हुँदै जाला भन्ने हामीले आशा लिएका छौँ। त्यही भएर पनि हामीले पडकास्ट मार्फत चाहिँ यसै विषयमा कुराहरू उठाइरहेका छौँ। हामीले महिनावारी स्वास्थ्य कतिको महत्त्वपूर्ण छ भन्ने कुरा पनि गर्नुपर्छ यो सँगसँगै, किनभने प्रजननसँग जोडिएको यति महत्त्वपूर्ण कुरा छ।
महिनावारी हुँदाखेरिको कुरीति र अन्धविश्वासले जति महिलाहरूको मृत्यु भएको छ त्योभन्दा दोब्बर मृत्यु चाहिँ महिनावारी स्वच्छताको विषयमा थाहै नहुनाले भएको छ होइन।
प्रजननसँग जोडिएको यति महत्त्वपूर्ण विषयलाई पनि हामीले जानी नजानी इग्नोर गरिरहेका हुन्छौँ है, जसको कारणले धेरै रोगहरूसँग सामना गर्नुपर्ने हुन्छ। यहाँसम्म कि डिप्रेसनमा पनि जाने चान्सेसहरू हुँदो रहेछ। जस्तै पिएमएसको बारेमा गफ गरेका थियौँ हामीले, प्रिमेन्स्ट्रुअल सिन्ड्रोम, त्यसै गरी सर्भिकल क्यान्सरको बारेमा हामीले भर्खरै गफ गरेका थियौँ है। हामीले धेरै हेल्थ प्रोफेसनलहरूसँग पनि यो विषयमा जानकारीहरू लिएर यहाँहरूसँग प्रस्तुत गरिरहेका हुन्छौँ। त्यसैले पनि यो हेल्थको विषयलाई चाहिँ यति लाइटली नलियो होला।
इग्नोर गरिएको होइन, थाहा नभएर अनि मिसइन्फर्मेसनको कारणले गरेर हामी यति धेरै, जस्तै हामी त पढे लेखेको भन्छौँ नि होइन, हामीलाई पनि थाहा हुँदैन क्या हामीले हाम्रो यौनाङ्गलाई कसरी सफा गर्ने महिनावारी हुँदा नहुँदा होइन, कस्तो खालको एक्ज्याक्टली
अनि फेरि अननेसेसरी औषधि खाने है, महिनावारी पर सार्नको लागि, पछि सार्नको लागि,
है। अब यो कुरा आइहाल्यो होइन, महिनावारी पर सार्ने कति बेला सारिन्छ त भन्दाखेरि घरमा कुनै फङ्सन आइरहेछ कि होइन, चाडपर्व आइरहेछ भने चाहिँ प्राय महिनावारी सार्ने औषधि खाइन्छ
चाडबाड। अहिले त त्यही माथि फेरि यो चाडबाडको सिजन छ है, भर्खरै एउटा सक्यो जनै पूर्णिमा, फेरि तिज आउँदैछ।
है, चाडबाडको सिजनमा राइट। भोलि तिजको व्रत, I'm sure धेरै महिलाहरूले आज अथवा हिजो यो औषधि सेवन गर्नुभएको छ।
औषधि
र यो कुरा के जानकारी गराउँ भने यो जति नराम्रो महिनावारी स्वच्छताको लागि यो अरू केही हुनै सक्दैन। त्यस कारणले यस्तो औषधि सेवन गर्नुभन्दा अगाडि चिकित्सकसँग सल्लाह लिनुहोस्, तपाईँको शरीरमा यसले कतिसम्मको असर गर्छ भन्ने कुरा अनि थाहा हुन्छ।
त्यही माथि कतिलाई त अब यो रेगुलर ब्लिडिङ नहुने हुन्छ, कतिलाई धेरै हुने, कतिलाई एकदम थोरै हुने, अनि इरेगुलर हुने साइकल पनि। त्यही भएर यस्तो समस्याहरू छ भने पनि प्लिज एकचोटि कन्सल्ट गर्नुहोस् फर्स्टमा, अनि मात्रै डिसाइड गर्नुहोला।
सकेसम्म युजै नगर्दाखेरि चाहिँ उत्तम हुन्छ यो औषधिहरू होइन।
अहिले भर्खरै हामीले के अरे चाडबाडको कुरा गऱ्यौँ है, तिज आउँदैछ, तिज पछाडि झन् एकदमै ठुलो महत्त्वपूर्ण एउटा चाड छ।
पर्वको रूपमा मनाइन्छ नेपाली समाजमा होइन, ऋषि पञ्चमी शनिबारको दिन छ क्यारे राइट।
कस्तो अचम्म छ है, जहाँ चाहिँ अब हामी महिनावारी भयौँ, हाम्रो शरीरबाट चाहिँ रगत बग्यो भनेर चाहिँ हामीले चाहिँ पुरा ऋषिहरूलाई चाहिँ सप्त ऋषिलाई चाहिँ पूजा गर्नुपर्ने रे कि, ताकि हामी चाहिँ एकदम शुद्ध हौँ भनेर। यो आइरोनी जस्तो ठुलो अरू आइरोनी त के होला र है।
म महिनावारी भएको कारणले मैले अन्य वस्तुहरू छुएँ, व्यक्तिलाई छुएँ, त्यसलाई चाहिँ अपवित्र बनाइदिएँ होइन। त्यसकै कारणले मैले मेरो शरीरको अङ्गहरूलाई चाहिँ भगवान्सँग सरी मागेर सफा गर्नुपर्ने।
सफा गर्ने।
त्यो हुँदाखेरि do you really feel तपाईँलाई एकदमै तपाईँको आत्मसम्मानमा चाहिँ यो ठिकै छ जस्तो लाग्छ कि के हो?
It's a big no है। मैले त सानोमा यो व्रत बस्नु परेको थियो कि अब मम्मीहरूको करकापमा सानोमा बस्नुपर्ने हुन्छ नि त, अनि खोलामै गएर नुहाएको एक्सपिरियन्स छ मलाई।
म पनि पहिलोपटक महिनावारी हुँदा
अनि कस्तो म त त्यति बेला रोएको पनि थिएँ, आत्तिएर त्यो माथिबाट पानी हालेको हालेको गरेको थियो कि खोलामा गएर।
है।
अनि पछि पछि जब बुझ्दै गएँ अनि त्यसपछि हो म त यो व्रत बस्नु हुँदैन रहेछ भन्ने लाग्यो। अनि मम्मीलाई पनि सम्झाएँ, हजुरले अब गर्नुहुन्छ होला अब, तर मलाई चाहिँ यसमा कर नगर्नु भनेर होइन। अनि बिस्तारै अहिले चाहिँ केही वर्ष भयो मैले व्रत बस्नु पर्दैन। तर बटम लाइनमा कुरा गर्नुपर्दा त यही हो, अब महिनावारी जस्तो यस्तो प्राकृतिक एउटा प्रोसेस छ जुन प्रक्रिया, यसलाई चाहिँ यसरी पाप पुण्य धर्मसँग चाहिँ नजोडौँ।
डिस्क्लेमर चाहिँ के हो भने हामीले अहिले कुरा गरिरहँदाखेरि हाम्रो आफ्नो धर्म र संस्कृतिमा प्रहार गरेका होइनौँ, न कि विरोध गरेका हौँ। तर हामीले मनाउने धर्ममा चाहिँ हामी आफै सुख शान्तिसम्म चाहिँ मनाउनु पाएनौँ, किनभने हामीलाई चाहिँ अपवित्र भनियो शरीरमाबाट रगत बगेकै कारण होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जुन संस्कृति, जुन संस्कारले महिला जसले तपाईँ हामीलाई जन्म दिनुभएको छ उहाँहरूलाई नै अपवित्र भनिरहँदाखेरि त्यो संस्कार जुन संस्कारले महिलाको सम्मानै गर्दैन भने हामी कसरी खुसी साथ यो संस्कार मनाउने त होइन?
त्यसैले पनि यो कुराहरूलाई चाहिँ एकदमै के अरे नेचुरल प्रोसेसको रूपमा लियौँ कि सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यही हो। जब हामीले यसलाई चाहिँ एउटै प्राकृतिक प्रोसेस रहेछ भनेर भन्छौँ, त्यसपछि यो सबै कुराहरू बिस्तारै बिस्तारै साइड लाग्दै जान्छ होला जस्तो लाग्छ।
जानु पनि पर्छ, किनभने सबभन्दा सुरुमा जब हामीले आफूले आफूलाई सम्मान गर्न सक्छौँ अनि अरूलाई पनि सम्मान गर्छौँ होइन। र हामी सबैजना चाहिँ सम्मानपूर्वक बाँच्नु पाउनु पर्ने त हाम्रो अधिकारै हो नि त होइन।
र त्यही माथि अर्को कुरा चाहिँ कि यो एकदमै विशुद्ध महिलाको मात्र इस्यु हो भनेर अरूले गफ नगर्ने, यस्तो नगरौँ आफ्नो परिवारमा होइन, सबैजना कुरा गरौँ न यो बारेमा त, एकजनाको स्वास्थ्यको कुरालाई लिएर त होइन, यो त परिवारकै स्वास्थ्यको कुरा आउँछ होइन। अनि हामी यस्तो शिक्षित समाज भनेर भन्छौँ, तर जब चाहिँ त्यहाँनिर यो त महिलाको मात्रै इस्यु हो, किन हामी कुरा गर्ने भनेर भन्छौँ। त्यही भएर पनि सबैजना यो विषयमा कुरा गरौँ भन्न चाहन्छौँ।
एक्ज्याक्टली होइन। महिनावारी केवल यौनाङ्गबाट रगत बग्ने प्रक्रिया मात्रै होइन, यो एउटा आफ्नो स्वास्थ्यसँग जोडिएको ठुलो कुरा हो होइन। प्रजनन स्वास्थ्यसँग जोडिएको कुरा भएकाले पनि घरका सबै सदस्यले जान्न आवश्यक छ, ताकि घरका महिला सदस्य अथवा महिनावारी हुनुहुन्छ उहाँहरूको मात्रै जानकारी होइन कि जब हामी बाहिर निस्कन्छौँ नि, घरदेखि बाहिरको संसारमा पुगिसके पछाडि पनि बाहिर जाँदाखेरि एउटा महिनावारी भएको व्यक्तिलाई हामीले कुन प्रकारको सहयोग गर्न सक्छौँ, कस्तो व्यवहार गर्नुपर्छ त भन्ने कुरा अनि हामीलाई आत्मसात हुने रहेछ के।
र अर्को चाहिँ यहाँ जो जो पुरुष साथीहरूले चाहिँ हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यहाँहरूले पनि कृपया आफ्नो घरमा आफ्नो श्रीमती, आफ्नो छोरी, दिदी, बहिनी अथवा साथी सबैलाई चाहिँ एउटा कम्फर्टेबलवाला इन्भाइरोमेन्ट, के भन्ने त्यसलाई,
एउटा वातावरण चाहिँ राम्रो सहज वातावरण चाहिँ बनाइदिनु पर्यो होइन
राम्रो वातावरण बनाइदिनुहोस् है। उहाँहरूलाई कस्तो मेन्स्ट्रुअल प्रडक्ट्स चाहिन्छ बरु त्यो ल्याइदिनुहोस् किनेर है।
है। र खुसीको कुरा के हो भने हामीले पडकास्ट गर्दै गर्दा धेरै पुरुषको कुराहरू पनि सुन्यौँ जसले घरमा चाहिँ जसरी अरू वस्तुहरू, ग्रोसरी सामानहरू, अत्यावश्यक सामग्रीहरू जसरी किनेर ल्याउनुहुन्छ, त्यसमा उहाँहरूले प्याडजन्य सामान होइन, महिनावारी हुँदाखेरि प्रयोग गर्ने सामग्रीहरू पनि घरका महिला सदस्यहरूको लागि ल्याइदिनुहुन्छ। त्यो एकदमै राम्रो कुरा हो होइन।
हो, अझ अनि यो प्याडकै बारेमा कुरा गर्दाखेरि त अब अहिले त धेरैवटा सस्टेनेबल मेन्स्ट्रुअल प्रडक्ट्सहरू पनि आइसकेको छन्, जुन हामीले एउटा एपिसोडमा कुरा पनि गरेका थियौँ, एउटा होइन धेरैवटा एपिसोडमा बारम्बार कुरा गरिरहेछौँ।
बारम्बार कुरा गरिरहेका हुन्छौँ।
त्यही भएर पनि हामीसँग अहिले एकदम धेरै अप्सनहरू छ, चोइसहरू छ। त्यही भएर पनि एकदम वातावरण मैत्री दिगो हुने सामग्रीहरू चाहिँ प्रयोग गरौँ भन्न चाहन्छु।
त्यो किन पनि हो भने हामीले प्रयोग गरेको प्याड जुन छ, प्लास्टिकको प्याड, त्यसले चाहिँ धेरै पहाडको थुप्रोहरू बनाइरहेको छ। हामी जति फोहोरहरू फ्याँक्छौँ नि, त्यसमा चाहिँ हामीले यो महिनावारी हुँदा प्रयोग गर्ने सामग्रीहरूले पनि कन्ट्रिब्युट गरिरहेको छ। सो त्यस कारणले गर्दाखेरि सकेसम्म हामीले पुनः प्रयोग गर्न मिल्ने कपडाको प्याड प्रयोग गर्न सक्छौँ, जुन हाम्रो परापूर्वकालदेखि आमा हजुरआमाको पालादेखि नै उहाँहरूले प्रयोग गर्नुभएको थियो होइन।
हजुरआमाहरूले।
तर फरक कुरा के हो भने सफा राम्रो कपडा हुनु पर्यो, स्वस्थकर सामग्री चाहिँ प्रयोग गर्नु पर्यो होइन। त्यसबाहेक अरू हामीले धेरै कुरा गरेको चाहिँ मेन्स्ट्रुअल कपको कुरा हो होइन। म आफू पनि मेन्स्ट्रुअल कप प्रयोगकर्ता हुँ र म सधैँ भन्ने गर्छु मेन्स्ट्रुअल कप चाहिँ साँच्चै नै हामीहरूको लागि, अब जस्तै हामी घरमा बस्ने बाहिर जाने सबैको लागि चाहिँ एउटा लाइफ सेभिङ एउटा सामग्री नै तयार भएको छ होइन। जसले सुरुवात गर्नुभएको यो कप बनाउन चाहिँ उहाँहरूलाई चाहिँ ह्याट्स अफ
मैले अझै प्रयोग गर्दिनँ है भविष्यमा चाँडै।
गर्नुपर्छ अब तपाईँले पनि।
सो आज हामीले यस्तै कुराहरू गऱ्यौँ, बेसिकली हामीले रिभ्यू गऱ्यौँ है, पहिला हामीले के के बारेमा कुरा गरेका छौँ भनेर। हामीले जे जति विषयमा कुरा गरिरहेका छौँ योभन्दा अझै धेरै महिनावारीसँग सम्बन्धित विषयहरूमा कुरा गर्नेछौँ। अझै दूरदराज गाउँ सहर है सबै क्षेत्रको कथाहरू लिएर आउने समेट्ने प्रयास गर्नेछौँ। हाम्रो तर्फबाट चाहिँ एउटा प्रतिबद्धता भयो।
अब महिनावारीको सामग्रीको कुरा गर्दाखेरि अर्को मूल समस्या हाम्रो के छ भने धेरै महिनावारी हुने व्यक्तिहरूलाई नपाउने भनेको चाहिँ यो सामग्रीहरू किन्नै एकदमै महँगो पर्छ होइन।
महँगो।
यो हामीले बारम्बार हाम्रो पडकास्टमा पनि कुरा गरिरहेका छौँ। एउटा प्याड किन्न सस्तो भनेको 50 रुपियाँ होइन, एकजनालाई एकचोटिमा एउटादेखि दुईटासम्म प्रयोग गर्नुपर्ने हुन्छ, 100, 150, 200, 300सम्म पनि रहेछ प्याडहरू होइन। तर यो सामग्रीहरू नेपालमा किन महँगो छ त भन्दाखेरि
किनभने यसमा ट्याक्स लगाइन्छ है। यो मेन्स्ट्रुअल प्रडक्टहरू जे जति छ यो त हाम्रो एकदम बेसिक आइटम हो नि त, एसेन्सियल हेल्थ आइटमै भन्दा भयो। तर यसलाई चाहिँ एउटा लग्जरी आइटममा राखेर चाहिँ सरकारले जुन कर लगाइरहेको छ यो कर चाहिँ चाँडोभन्दा चाँडो हटाइयोस् भन्ने चाहिँ हामी रिक्वेस्ट गर्न चाहन्छौँ। यसको लागि चाहिँ अहिले भर्खरै पनि केही समय अगाडि मात्रै पनि सुप्रिम कोर्टमा पनि एउटा रिट दायर भएको छ। सो आशा गरौँ कि चाँडोभन्दा चाँडो यो मेन्स्ट्रुअल प्रडक्टमा लगाइने कर चाहिँ हट्छ अनि यसलाई चाहिँ सबैले सहज सुलभ रूपमा प्रयोग गर्न पाउनुहुनेछ।
एक्ज्याक्टली मेन्स्ट्रुअल प्रडक्ट भनेको कुनै लग्जरी आइटम होइन, यो चाहिँ एकदमै अत्यावश्यक वस्तुको रूपमा हेरिनुपर्छ र हो नै पनि होइन।
र आज हामीले चाहिँ फर्केर हाम्रो यो एक वर्षको यात्रा कस्तो थियो भनेर हेऱ्यौँ, के के विषयमा कुराकानी गरेका थियौँ भनेर अलिकति रिभ्यू गऱ्यौँ। अब धेरैवटा अझै यस्ता विषयहरूको बारेमा कुरा गर्नै बाँकी छ, त्यही भएर हाम्रो आगामी एपिसोडहरूमा चाहिँ हामीले धेरैभन्दा धेरै महिनावारीका विविध पक्षहरू जुन छन्, एस्पेक्टहरू, त्यसलाई चाहिँ समेट्ने कोसिस गर्नेछौँ र यो चाहिँ हाम्रो साइडबाट एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ।
एक्ज्याक्टली। र यो प्लेटफर्ममा हामीले पिरियडका कुरामा जसरी महिनावारी हुँदाखेरि विभेद कुरीतिका कुराहरू ल्याउँछौँ र त्यो साथसाथै महिनावारी स्वच्छताको कुरा पनि गर्छौँ होइन। र हाम्रो एउटा मिसन के हो भने आगामी दिनहरूमा हामीले यो कुरीतिको कुरा गर्नै नपरोस् क्या होइन, कोही महिलाले विभेद भोगेको कुरा गर्नै नपरोस् एउटा महिनावारी भएको बेलामा। अब हामीले महिनावारी स्वच्छताको कुरा चाहिँ धेरै गर्नुपर्ने हुन्छ यसमा होइन। पिरियडको कुराको एक वर्षको जर्नीको कुरा गऱ्यौँ हामीले होइन, अहिलेसम्म हामीले के कस्ता विषयहरू समावेश गरेका छौँ भन्ने कुरा पनि गफ गऱ्यौँ। अबको थप अन्य हाम्रो गफगाफ हाम्रो रेगुलर प्लेटफर्ममा हुनेछ। रेगुलर प्लेटफर्म हाम्रो लिङ्कमा पनि यहाँ तल दिएको लिङ्कमा जानुहोला र हामी त्यहाँ जोडिन सक्छौँ।
अल्सो हामी सोसियल मिडिया प्लेटफर्म्समा पनि छौँ, त्यही भएर फेसबुक, ट्विटर, इन्स्टाग्राम अनि युट्युब सबैमा छौँ। त्यही भएर प्लिज हामीलाई फलो गर्नुहोस् अनि हाम्रो कुराहरू सुन्नुहोस् र अरू धेरैजनालाई सुनाउनुहोस्, के भन्नुहुन्छ, स्प्रेड गर्नुहोस्।
सबैजनाले बुझौँ भन्ने कुरा हो। र अन्त्यमा पुनः एकपटक के भन्न चाहन्छु भने महिनावारी पाप होइन।
त्यसैले यसलाई सामान्यीकरण गरौँ।
यति भन्दै आजको पडकास्ट यहीँ बिट मार्छौँ। Thank you very much. नमस्ते।
बाई।